ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ अकुप्रेसर सम्बन्धी जानकारी। अकुप्रेसरको परिचय। अकुप्रेसर वा अकुप्रेसर शरीरको विभिन्न भागमा रहेको प्रेशर पोइन्टहरूमा हातको औँला, हत्केलाको टुप्पो, काँध वा अन्य अङ्गको माध्यमले दबाब दिने तरिका हो। यो प्राचीन चिनियाँ चिकित्सा ट्रेडिसनल चाइनिज मेडिसिन टिसिएम प्रणालीको हिस्सा हो। यसले शरीरको ऊर्जा प्रवाह, प्राण क्यू सन्तुलित गर्ने, रक्त सञ्चार सुधार्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। इतिहास। अकुप्रेसरको इतिहास लगभग 5000 वर्ष पुरानो छ। चीनमा विकास भएको यस तरिकालाई अकुपञ्चरबाट उत्पन्न मानिन्छ, जहाँ सुइको प्रयोग हुन्थ्यो। सुइको प्रयोग गर्न गाह्रो हुनेले दबाब मसाज विधि अकुप्रेसर विकास गरेका थिए। जापान, भारत, योग तथा आयुर्वेदिक, थाईल्याण्ड र अन्य एसियाली देशहरूमा पनि यस प्रकारको अभ्यास पाइन्छ। नेपालमा पनि यसको प्रयोग धेरै मात्रामा भएको देखिन्छ। प्रकार। अकुप्रेसरलाई धेरै तरिकाले वर्गीकरण गर्न सकिन्छ। एउटा दबाब दिने तरिकाबाट, एउटा उद्देश्य अनुसार। दबाब दिने तरिका अनुसार स्थिर दबाब, स्ट्याटिक प्रेसर, एउटै बिन्दुमा केही सेकेन्डदेखि मिनटसम्म दबाई राख्ने। घुमाउने दबाब, रासनल प्रेसर, दबाब दिनसाथ हल्का घुमाउने। सङ्कुचन विश्राम, रिदमिक प्रेसर, हल्का र गहिरो दबाब चक्रवात रूपमा दिने। उद्देश्य अनुसार आराम, स्ट्रेस कम गर्ने, दुखाइ पीडा कम गर्ने, ऊर्जा प्रवाह सुधार्ने, विशेष रोग उपचार। किन गर्नुपर्छ? तनाव, मानसिक थकान, निन्द्रा नआउने समस्या कम गर्न, मांसपेशी दुखाइ, back pain, neck pain, headache कम गर्न, पाचन, रक्त सञ्चार र प्रतिरोधात्मक क्षमता सुधार गर्न, शरीरको ऊर्जा सन्तुलन कायम गर्न। कसलाई उपयुक्त हुन्छ? सामान्य मानिस, तनाव, थकान, निन्द्रा समस्या भएकोलाई, व्यायाम गर्ने खेलाडी, मांसपेशीको रिल्याक्सन्सको लागि, दैनिक जीवनमा थकान अनुभव गर्ने, दिमाग र शरीर आरामको लागि, विशेष रोगी, हल्का पीडा, पाचन समस्या, सिरदर्द, मासिक धर्मको असुविधाको लागि। तर गर्भवती महिला, उच्च रक्तचाप, हृदय रोग, क्यान्सर वा अस्थिर स्वास्थ्य भएका व्यक्तिले चिकित्सकको सल्लाहपछि मात्र गर्नुपर्छ। गर्ने तरिका। साधारण प्रक्रिया। आरामदायी स्थितिमा बस्ने, बस्दा नि हुन्छ, सुत्दा नि हुन्छ। सही प्रेसर पोइन्ट चिन्हित गर्नुपर्छ। औँलाको टुप्पो, हत्केला वा अकुप्रेसरका साधनहरू प्रयोग गरेर दबाब दिनुपर्छ। 10 देखि 30 सेकेन्डसम्म स्थिर दबाब दिनुहोस्, पीडा नहुने हिसाब। धेरै पीडा भयो भने छोडिदिनुपर्छ। हल्का घुमाउने वा रिदमिक दबाब थप्न सकिन्छ। 2-3 पटक दिन सकिन्छ, दैनिक वा आवश्यकता अनुसार। विभिन्न रोगहरूको लागि प्रयोग उदाहरण जस्तै टाउको दुखाइ, मुखको दुखाइ, आँखा दुखाइ, मस्तिष्क थकान कम गर्न LI4, liver large intestine 4, हातको औँला र औँलाको बिचमा, यहाँ चित्रमा देखाएको पोइन्ट अनुसार। अर्को टाउको मस्तिष्कको पीडा कम गर्न, मानसिक शान्ति र ध्यानमा मद्दत गर्नको लागि GB20, टाउको पछाडि माथिल्लो भागमा, दुई कानको बिचको मध्य भागमा। पेटको समस्या, पाचन प्रक्रिया, महिला स्वास्थ्य, पेट दुखाइको लागि SP6, खुट्टाको आन्तरिक भागमा, टाङको खुट्टाबाट 4 अङ्गुल दूरीमा, यहाँ चित्रमा देखाएको ठाउँमा। र टाउको र मस्तिष्क पीडा कम गर्न, मानसिक शान्ति र ध्यानमा मद्दत गर्न ST6, घुँडाको तलतर्फ, घुँडाको माथिल्लो भागमा 4 औँलाको दूरीमा। टाउको दुखाइ, काँधको दबावलाई कम गर्न GB20, काँधको नजिक, टाउको पछाडि, दुई कानको पछाडिका भागमा प्रेसर गर्ने। योगसँग सम्बन्ध। योग र अकुप्रेसर दुवै ऊर्जा प्रवाह, प्राण र जापानिज भाषामा कुई सन्तुलनमा केन्द्रित हुन्। योगले शरीरको लचकता र मांसपेशी शक्ति बढाउँछ भने अकुप्रेसरले ऊर्जा बिन्दुहरू सक्रिय गरेर स्वास्थ्य सुधार गर्छ। योग र अकुप्रेसरलाई साथमा प्रयोग गर्दा मानसिक शान्ति, ऊर्जा सन्तुलन र पीडा कम गर्ने प्रभाव बढी हुन्छ। यसको लाभ रोगअनुसार तनाव कम, मानसिक शान्ति, मांसपेशी र जोड्ने दुखाइ कम, रक्त सञ्चार, पाचन प्रणालीमा सुधार, प्रतिरोधात्मक क्षमता बढाउँछ र निन्द्रा गुणस्तर सुधार हुन्छ र औषधि कम प्रयोग गर्ने विकल्पको रूपमा हुन्छ। सावधानी, यसमा अत्यधिक दबाव गर्नु हुँदैन।
चोट, सङ्क्रमण वा छालामा घाउ भएको स्थानमा गर्नु हुँदैन। गर्भवती महिला र गम्भीर रोगीले चिकित्सकको सल्लाहपछि मात्र गर्नुपर्छ। धेरै समय वा बारम्बार दबाब दिनु हानि पुर्याउन सक्छ। कुनै नकारात्मक लक्षण जस्तै टाउको दुखाइ बढ्ने, चक्कर आयो भने तुरन्त रोक्नुपर्छ। यसको विस्तृतमा अध्ययन गर्नको लागि यससँग सम्बन्धित किताबहरू, युट्युबहरू पाउँछ, त्यसलाई हेरेर हामीले प्रयोग गर्न सकिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।